हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि साथै तपाईँहरू सबैलाई न्यानो अभिवादन प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह। अनि साथै हाम्रो भाइ आजको सञ्चालक प्लस आदरणीय पास्टर बुवालाई पनि धन्यवाद, तपाईँहरूको बिचमा यसरी फेरि पनि वचनको सेवकाईको लागि उभिने सुअवसर दिनुभएको लागि। आजको विशेष दिन हामी सबैलाई थाहा छ के हो आजको दिन। अघिदेखि नै हाम्रो इस्टर सन्डे, पुनरुत्थानको आइतबार भनेर सबैले भनिरहेका छन्। यस आज प्रभु विजयी परमेश्वरले हाम्रो पापहरू लगेर के गरिदिएको छ, रद्द गरिदिएको छ, ठोकिदिएको छ क्रुसमा। हामी हेर्छौँ भने कलस्सी 2 सायद कति 14तिर होला है, यस कलस्सी 2:14 हेर्छौँ भने त्यो कुरो लेखिएको छ है। परमेश्वरले आजको दिन तपाईँ र मेरो 2025 वर्षभन्दा अगाडि नै हो यो कुरो, तर हामीले आजको दिन त्यो कुरोलाई चाहिँ स्मरण गर्दैछौँ। त्यस भएकोले गर्दाखेरि आज साँच्चीकै आज हामी हाम्रो पापहरू, तपाईँ र मेरो पापहरू, प्रभुले मन नपर्ने क्रियाकलापहरू सबै परमेश्वरले के गरिदिएको छ, क्रुसमा रद्द गरिदिएको छ। त्यसकारण आज हामी वचन सुन्नेछौँ। प्रिय मित्रहरू, आजको वचनको थिम यहाँ शीर्षक रहेको छ, प्रेसस उहाँले स्लाइड ल्याउनु हुनेछ, येशूको पुनरुत्थान जीवन परिवर्तनको शक्ति हो। हालेलुया। साँच्चीकै परमेश्वरको पुनरुत्थानको कारणले गर्दाखेरि अघिदेखि नै हामीले यो कुरा घोषणा गर्दै आएका छौँ है। अघि वर्षिप गर्दै गर्दाखेरि त्यहाँदेखि लिएर हामी सुरुदेखि लिएर घोषणा गर्दछौँ। यस, यो अफकोर्स हामी सबैको जीवनमा घोषणा गर्नुपर्छ यो कुरा। हामी चाहिँ विजयी जाति हौँ। हाम्रो यो पुनरुत्थान यदि ख्रिस्टको पुनरुत्थान नभइदिएको भए आज हामी यसरी एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न पाउने थिएनौँ। आज हामी यो पोजिसनमा हुने थिएनौँ। आज हामी कता थियौँ? आज हाम्रो छुट्टी हो नि त, कतै बजारमा हामी कतै कहाँ कहाँ के के गर्दै होला है। मैले यस्तो इमेजिन गर्दाखेरि, कल्पना गर्दाखेरि, किन? किनकि पहिला हामी त्यही ठाउँबाट आएको हुनाले गर्दाखेरि मैले यो अझै पनि कल्पना गर्न सक्छु। त्यसकारण प्रिय मित्रहरू, आजको दिन परमेश्वर तपाईँ र मेरो पापलाई तोडेर है, क्रुसमा टाँगिएर उहाँले कहाँ राखिन्, च्यानभित्र है, त्यसलाई सबै त्यहाँ छोडेर पनि आज के भएको छ, प्रभु येशू हाम्रो निम्ति पुनरुत्थान हुनुभएको छ। आमेन। हुन्छ, अर्को स्लाइडमा हामी वचन पढ्ने छौँ, तपाईँ हामी सँगै पढ्नेछौँ यो वचनलाई, अनि हामी अगाडि जान्छौँ। 1 2 3 गो। त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। आमेन, हालेलुया। प्रभुको स्तुति भएको। साँच्चै यहाँनिर यो घटनाले गर्दाखेरि तपाईँ हामीलाई के प्रभुको वचनबाट सिकाउनुहुन्छ भने, त्यो समयमा सबै चेलाहरू त्रासमा थियो, डरमा थियो। किनभने प्रभु येशूलाई राजा भनेर, प्रभु येशूलाई एउटा हाम्रो गुरु भनेर सधैँ पछ्याउँदै गरेको चेलाहरू है, सधैँ विश्वास गर्ने के एकदम बलियो भएर हिँड्ने चेलाहरू यहाँनिर के भएको छ? यो दृश्यमा हामी के देख्छौँ? उनीहरू त ढोका बन्द गरेर बस्यो। हेर्नुहोस् त, परमेश्वरले त्यत्रो शक्तिशाली कार्यहरू उसको जीवनमा उनीहरूको अगाडि पहिला गरेका थियौँ, तर पनि उनीहरूले त्यो कुरोलाई बिर्सी पठायो है। उनीहरू डरमा एकदम थरथर काँपेर बसेको कुरा हामी थाहा गर्छौँ। यो चित्रमा हामी हेर्छौँ भने, यो लेखमा हामी हेर्छौँ भने, यसलाई चाहिँ चित्रमा हामी माथि उतार्छौँ भने त्यो कुरा हामी देख्दैछौँ। चेलाहरू चाहिँ डरमा बसिरहेका कुराहरू, डरमा बसिरहेका कुराहरू हामी देख्छौँ। त्यो समयमा जब प्रभु येशूको पुनरुत्थानपछि यहाँनिर चेलाहरूको जीवनमा के आएको छ? परिवर्तन आएको छ। एकदम शान्ति भन्नु आएको छ येशू ख्रीष्ट। जब येशू ख्रीष्ट आउँदाखेरि उहाँहरूको जीवन के भयो होला, तपाईँ र म आफै पनि कल्पना गर्नुहोस्। कतिचोटि हामी हाम्रो छोराहरूलाई छोरीहरूलाई सानो हामी थाहा छ नि त, एकदम बाउ आउँदाखेरि बुवा आउँदाखेरि कस्तो हुन्थ्यो है, कस्तो रमाइलो के उनीहरू कस्तो पहिला चाहिँ कस्तो फिल गर्दै होला नि त। अब आज मेरो बुवाले मलाई छोडेर, जब हामी स्कुलमा छोड्दाखेरि पनि के, जब बच्चालाई सानो स्कुलमा छोड्दा मेरो छोरा कति स्कुलमा छोड्छु उसलाई हो मान्दैन के, जब उसलाई लिन जाँदाखेरि ऊ यति रमाएर के, यति रमाएर मलाई अँगालो हाल्थ्यो मेरो छोरा एजराले। म आज याद गर्छु, यस उहाँहरूको जीवनमा यो घटेको छ। यो समयमा चाहिँ हाम्रो परमेश्वर टक्क आँटेपछि त्यहाँ अगाडि उहाँहरूको जीवनमा शान्तिको कुराहरू, उनीहरू डरमा जिउँदै थियो त्यो समयमा। हामी हेर्छौँ भने एकदम त्रासमा, अब यो हाम्रो गुरुलाई त क्रुसमा टाँगिदिएको छ, हामीलाई त के बाँकी छोड्दै आउँदैहरूले भनेर चाहिँ उनीहरू चाहिँ एकदम के गरिरहेको थियो, यहाँनिर बन्द कोठामा।
निराशामा, डरमा, अब चाहिँ उनीहरूको जीवनमा उद्देश्य छैन, उद्देश्यविहीन भएर अब मृत्युको डरमा, अबसँग उसँग जुन थियो त्यो सम्बन्ध सबै सकिसक्यो भनेर उनीहरू चाहिँ त्यहाँ बसेको कुरा हामी यो वचनद्वारा बुझ्न सक्छौँ है। त्यसकारण प्रिय मित्रहरू, आजको वचनले हामीलाई देखाउन खोजेको कुरा हामी हेर्नेछौँ, डरबाट साहसमा रूपान्तरण भएको कुरा हो।
Hallelujah.
डरबाट यहाँ चाहिँ परिवर्तन भएको छ त, उनीहरू डरमा थियो, त्रासमा थियो। हामी सबैलाई थाहा छ है, पुनरुत्थानले चेलाहरूलाई डरबाट निकालेर संसारमा सुसमाचार घोषणा गर्ने साक्षी बनायो। आज पनि तपाईँ र म विश्वासी जनहरू कतिचोटि हामी एकदम असहायता के, एकदम अनिश्चितता, त्यो सबै कुरोबाट आज हामी के भएका छौँ? मुक्त भएका छौँ। कारण त्यो मुक्ति किन हामीले पायौँ भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ, पुनरुत्थानको कारणले। आमेन। पुनरुत्थानको कारणले, प्रभु येशूको जीवित हुने कारणले गर्दाखेरि आज हामीले त्यो कुराहरू पाएका छौँ। हामीले हेर्छौँ भने यहाँनिर एउटा कुरा हामी के देख्छौँ भने, जब यो डरबाट साहस पाएपछि जब उनीहरूले के गरेको छ, चेलाहरू चाहिँ डरले लुकेका थिए, तर येशूको पुनरुत्थानको भेटपछि उनीहरूमा परिवर्तन आएको कुरा हामी देख्छौँ। हामीले हेर्छौँ भने चेलाहरूको विषयमा प्रेरित 4:13 12लाई पनि पढ्छौँ भने 12मा चाहिँ कस्तो जोडसँग उनले अब चाहिँ सुसमाचार प्रचार गर्दैछ कि अघि त्यस्तै डर त्रासमा थियो त्यो मान्छे है। प्रेरित जब 4:12मा हेर्छौँ भने पत्रुस भन्ने व्यक्ति हामी सबैलाई थाहा छ नि त, को हो त्यो? एउटा डरपोक व्यक्ति थियो। डरको कारणले गर्दाखेरि आफ्नो गुरुलाई पनि इन्कार गर्दै हिँडेको व्यक्ति हो त्यो चाहिँ। तर जब पुनरुत्थानपछि यहाँनिर पत्रुस के भएको छ, वाह, सभाघरको त्यो उसमा होइन, सभामा उभिएर बोल्दैछ अब लिडरसँग। कसैले खोलेर पढिदिनुहोस्, मैले यो स्लाइडमा राख्न छोडेछ। प्रेरित 4:12लाई पढिदिनुहोस् त तपाईँहरूले कसैले जोरसँग एकदम। प्रेरित 4:12।
अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
आमेन, हालेलुया। विजय भाइलाई धेरै धन्यवाद। साँच्चीकै अरू कसैमा मुक्ति छैन, किनभने हामीले मुक्ति पाउनको लागि यो पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन भन्ने कुरा उसले के कस्तो गरिरहेको छ यहाँ मलाई पठाउनुहुन्छ सायद। यहाँ हेर्नुहोस् त, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भन्ने कुरा अब जोससँग जागरसँग उसले बोलिरहेको छ। एउटा प्रभु आफ्नो चेलालाई इन्कार गर्ने व्यक्तिले अब यो कुरा चाहिँ प्रचार गर्दैछ प्रिय मित्रहरू है। किन? किनकि उसको जीवनमा पवित्र आत्मा आइसकेको थियो। त्यही भएकोले गर्दाखेरि यहाँ 5000 जति प्रभुमा जितेको कुरा पनि हामी देख्छौँ, सरसर्ती हेर्छौँ भने, किनभने मण्डली त्यो बेला सुरु भयो प्रिय मित्र। त्यसकारण 13लाई पढ्छौँ भने जब तिनीहरूको जवाब छ नि त यहाँनिर, उनीहरूको प्रतिक्रिया के छ, त्यो व्यक्तिहरूको प्रतिक्रिया जब प्रचार गर्दाखेरि प्रतिक्रिया दिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे भनेको छ कि साहस हेर्नुहोस् त, डरमा जिएका व्यक्तिको जीवनमा अब साहसले राज गर्दैछ यहाँनिर।
Hallelujah.
यस, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको के छ नि, परमेश्वरको जब पुनरुत्थानको कारणले हामी के भएका छौँ, अब डर नभइकन हामी साहसिलो जीवन जिउने व्यक्तिहरू हुन सक्छौँ है।
Praise
यदि तपाईँहरू कोही परमेश्वरको वचनलाई प्रचार गर्नको लागि, सुसमाचार सुनाउनुको लागि है डरमा यदि जिराख्नु भएको छ भने अब तपाईँलाई डराउनु पर्ने कुनै आवश्यक छैन। किन? किनकि येशू ख्रीष्ट पुनरुत्थान हुनुहुन्छ। आमेन। साँच्चै हाम्रो परमेश्वरले तपाईँ र मलाई यहाँनिर चाहिँ हेर्नु, अब चाहिँ उसले सार्वजनिक रूपमा प्रचार गर्दै गरेको, एउटा ढोका थुनेर बसिरहेको व्यक्ति सार्वजनिक रूपमा के गर्दैछ, सबैलाई मुक्तिको विषयमा, येशूको विषयमा भन्दै गरेको कुरा हामी सुन्दै गर्दाखेरि हाम्रो जीवनमा वाह, यो चाहिँ तपाईँ अनि मेरो जीवनमा पनि हुनु अति आवश्यक छ। आमेन। त्यसकारण प्रिय मित्रहरू, म के भन्दछु, भन्न चाहन्छु भने तपाईँहरूलाई पछाडि नबस्नुहोस्, अगाडि आउनुहोस्, सुन्नुहोस्, सिक्नुहोस्। परमेश्वरको वचनले चाहिँ हामीले त्यो कुरो पावरफुल बनाउन सक्दछ। किन परमेश्वरको वचन जब तपाईँले ग्रहण गर्नुहुन्छ नि, त्यो कुरो तपाईँ पावरफुल हुँदछ। यदि हामी आफै परमेश्वरको वचन सुन्दैनौँ, हामी सङ्गतिमा त आउँछौँ, एकछिन ताली बजाउँछौँ, उफ्रिन्छौँ, तर हाम्रो जीवनमा सुन्नुपर्ने कुरै हामी छोटी पठाउँछौँ।
परमेश्वरको वचन मेन हाम्रो जीवनमा हुनुपर्छ।
Amen.
त्यसको लागि हामीले त्योबाट सिक्नुपर्छ, सुन्नुपर्छ है। अनि त्यो वचनलाई अवलोकन गरिकन हाम्रो जीवनमा पालना गर्नुपर्ने कुराहरू छ। त्यो सबै कुरा तपाईँ र मेरो जीवनमा तब सम्भव हुन्छ जब तपाईँ र मैले परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ। आमेन। हामी 2 नम्बर बुँदामा जानेछौँ, निराशबाट आशामा प्रवेश गरेको कुरा पनि हामी हेर्नेछौँ। किन परमेश्वर जब प्रभु येशूको पुनरुत्थानले गर्दाखेरि यहाँनिर त्यो निराशामा हुने व्यक्तिहरू यहाँ पुनरुत्थानले देखाउँछ मृत्यु अन्तिम होइन, विश्वासीहरूलाई जीवनका सङ्घर्ष क्षणिक दुःखमा पनि आशाको दृष्टिकोण दिन्छ। हामी ख्रिस्टमा आशा राख्नेहरू सबै भन्दा धन्यका छौँ। आमेन।
Amen.
धन्यका छौँ भनेको हामी सबैलाई थाहा छ, आशिषित जाति हौँ। हालेलुया।
Hallelujah.
किनभने हामी अब जीवित जाति हौँ। हाम्रो शरीर मरिएला तर हाम्रो आत्मा चाहिँ ख्रिस्टसँग बौरी उठ्ने जाति हौँ। आमेन। त्यसकारण अब हामी 2 नम्बरमा यो स्लाइडमा एउटा हामी भिडियो राखेका छन् हाम्रो पास्टरले, त्यही भएको कारणले उहाँले यो भिडियोलाई प्ले गर्नुहुनेछ।
उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेओपासले उहाँलाई जवाफ दिए, यरूशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा? तिनीहरूले जवाफ दिए, येशू नासरीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूका सामुन्ने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इस्राएलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौँ। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो।
यो घटनाले कस्तो कुरा चित्रण गर्छ भने प्रिय मित्रहरू, यहाँ उसले चाहिँ निराशा जाहेर गर्दैछ, निराशा व्यक्त गर्दैछ। उनीहरूलाई थाहा छैन येशू ख्रिस्ट हुनुहुन्छ भनेर उहाँहरूसँग, तर पनि येशू ख्रिस्टले त उसको निराशालाई देख्दैछ चेलाहरूको, है। चेलाहरूको निराशा बोल्दै गरेको त सुन्दैछ त। यस्तो घटना भएर पनि तपाईँलाई थाहा छैन त्यो ठाउँमा यत्रो घटना घटेको छ। हामीले त उहाँलाई के हो एउटा जीवन दिने उद्धारकर्ता सोचेको थियो, उहाँ चाहिँ क्रुसमा गयो भन्ने कुरो गरिरहेको छ यहाँनिर। यो कुरोले हामी के जाहेर, हामीले के थाहा गर्न सक्छौँ भने यहाँनिर चेलाहरू अति नै निराशा व्यक्त गर्दै गएको हामी बुझ्न सक्छौँ। त्यही भएकोले गर्दाखेरि प्रिय मित्रहरू, यहाँ जब येशू उनीहरूसँगको भेटले गर्दाखेरि, येशूको भेटले गर्दाखेरि उनीहरूसँग निराशा थिए, तर येशू जीवित भएर उनीहरूलाई भेट्न आउनुभयो अनि उनीहरूमा के भएको छ, यहाँ आशा फर्किएको कुरा हामी देख्छौँ। निराशालाई चाहिँ आशामा परिवर्तन गरेको कुरा हामी देख्न सक्छौँ। पहिलो पत्रुस हामी 1:3 पनि पढौँ। परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन।
Hallelujah.
हालेलुया।
Amen.
साँच्चीकै उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि आज हामीलाई निराशा, यदि तपाईँको जीवनमा कुनै निराशा छ भने प्रिय मित्रहरू, तपाईँले त्यो निराशा गरिराख्नु पर्दैन। तपाईँको जीवनबाट प्रभुलाई मन नपर्ने कार्यहरू भएर तपाईँ निराशा हुनुहुन्छ भने परमेश्वरमा त्यो कुरो राख्नुहोस्। किन मेरो लागि प्रभु बौरी उठ्नु भएको छ, मेरो लागि उहाँ चाहिँ पुनरुत्थान हुनुभएको छ, मेरो पापलाई चाहिँ उहाँले लिएर टाँगिदिनु भएको छ भनेर आज तपाईँले त्यो निराशालाई छोडिकन आफू आशामा परिवर्तन, आशावादी बन्नुहोस्। किनभने परमेश्वरले तपाईँ र मलाई त्यो बन्नको लागि उहाँमा राख्नुभएको छ। पुनरुत्थानले आशाको नयाँ जीवनको ढोका खोल्छ। यो मृत होइन, अब चाहिँ जीवित आशा हो।
Amen.
हालेलुया। यहाँ यस लेखिएको छ, पुनरुत्थानले आशाको जीवन, नयाँ जीवनको ढोका खोल्छ। यो मृत होइन, जीवित आशा हो। येशूमा विश्वास गर्ने निराशामा होइन, परिपूर्ण आशामा बाँच्दछन्। त्यसकारण हामी सबै अब एउटा पूर्णतामा कि आशा अब चाहिँ मेरो प्रभुमा अब चाहिँ पक्कै मेरो जीवन, अब मेरो जीवनलाई चाहिँ प्रभुले अनन्त जीवन दिइसक्नु भएको छ, अब मैले उपरान्त म मृत्युमा जानु पर्दैन। आमेन।
Amen.
हाम्रो शरीर मृत्यु हुने हो, किन हामी संसारमा भएकोले गर्दाखेरि, तर हाम्रो आत्मा चाहिँ प्रभु येशूमा पुनरुत्थान हुनेछ। आमेन। किन परमेश्वरले त्यो कुरा हामीलाई सिकाउनु भएको छ।
Amen.
आत्मिक निराशामा पनि परमेश्वरमा आशा राख्न सकिन्छ। येशू उठ्नुभयो, त्यसैले हामी निराशामा अब के गर्नु पर्दैन, रहनु पर्दैन। अब चाहिँ हामी निराशामा होइन, हामी आशावादी भएर प्रभुमा जिउन सक्छौँ। हामी अब चाहिँ परमेश्वरमा आशावादीको जीवन जुन मेरो परमेश्वरले मलाई दिइसकेको छ, मेरो जीवनमा अनन्त जीवन आइसकेको छ भन्ने कुरामा अब साँच्चीकै कुनै पापले मेरो जीवनमा राज्य गर्न सक्दैन, किनभने त्यो सबै कुरा पुनरुत्थानको दिन त्यो सबै पापलाई काटिदिएको छ अब। किनभने त्यो तपाईँ र मेरो जीवन परमेश्वरमा येशूलाई विश्वास गर्ने जाति हो भने हामी आज येशूको पुनरुत्थानलाई पनि विश्वास गर्ने जाति हौँ। आमेन। हुन्छ, 3 नम्बर पोइन्टलाई हामी हेर्नेछौँ, उद्देश्यहीनताबाट सेवाको जागरण। यहाँनिर पुनरुत्थान पछिको येशूको आज्ञा, जाऊ चेला बनाऊ, विश्वासी जीवनको उद्देश्य बन्न जान्छ। अब चाहिँ तपाईँहरू मेरो उद्देश्य, उनीहरू उद्देश्यविहीन भएर जिउँदै थियो। जब प्रभु येशू स्वर्गरोहण हुनुभन्दा अघि येशूले के गरेको छ, यहाँ उद्देश्य लिएर जानुभएको छ। आमेन। आज हाम्रो जीवनमा पनि यो उद्देश्यलाई लिएर जानुहोस्, जिउनुहोस्, किनभने परमेश्वरले हामीलाई त्यसैको लागि आज यहाँ राख्नुभएको छ। परमेश्वर त्यसैको लागि पुनरुत्थान हुनुभएको छ। प्रिय मित्रहरू, हामी हेर्छौँ भने मत्तीको पुस्तकलाई म पढ्न चाहन्छु एकचोटि, यो 28:19-20 यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। साँच्चीकै परमेश्वरले एउटा असल कुरा के गर्नुभएको छ यहाँनिर, उहाँले आज्ञा मात्रै गर्नु भएन, तिमीहरूलाई सुसमाचार सुन्नु सुनाउनु, मेरो विषयमा बताउनु भन्ने कुरा मात्रै नगरिकन उहाँले के प्रतिज्ञा गर्नुभएको, जस्तो सुकै अवस्थामा, जस्तो कठिनाइमा होस्, जस्तो समस्या तपाईँ प्रशस्ततामा होस्, घटी कमीमा होस्, तपाईँ बिमारीमा होस्, एकदम हष्टपुष्टमा होस्, उहाँ तपाईँसँग हुनुहुन्छ। आमेन। त्यो प्रतिज्ञा उहाँले दिनुभएको छ। यो प्रतिज्ञा किन आयो? किनकि पुनरुत्थान भयो। आमेन। पुनरुत्थान पछि आएको प्रतिज्ञा हो यो परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ। यहाँनिर देखाउँछ त्यो समय चेलाहरूलाई, तर आज तपाईँ र मलाई पनि यही वचनले प्रभुले हामीलाई त्यो तपाईँ र मेरो जीवनमा यदि उद्देश्यविहीन भएर हामी जिउँदै छौँ भने आज तपाईँ सचेत हुनुहोस्, आज तपाईँ जाग्नुहोस्, अब चाहिँ तपाईँ जागरण हुनुहोस्। जागरण भनेको हामी सबैलाई थाहा छ नि, हरेक ठाउँमा चाहिँ जागा रहने, हरेक ठाउँमा परमेश्वरको कुरा सुनाउने, हरेक ठाउँमा जस्तो सुकै अवस्थामा परमेश्वरको लागि जिउने, त्यो एक्टिभ के त्यो चाहिँ क्रियाकलाप भन्दछ होइन। अब चाहिँ तपाईँ क्रियाशील हुनु हो परमेश्वरको निम्ति। जागरण भनेको चाहिँ क्रियाशील, सधैँ जागिराख्ने, सधैँ परमेश्वरको आत्मिकतामा हामी जागिराख्ने, त्यो चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले दिनुभएको छ प्रिय मित्रहरू है। पुनरुत्थान पछि येशूले आफ्ना चेलाहरूलाई उद्देश्य दिए संसारभर उहाँको साक्षी बन्न। आज तपाईँ र म यदि उनीहरूलाई त्यो शिक्षा, त्यो आज्ञा, त्यो उद्देश्य नदिएको भए आज तपाईँ र म यसरी परमेश्वरको वचनमा हुन सक्ने थिएनौँ, परमेश्वरसँग जोडिन सक्ने थिएनौँ। त्यो चेलाहरूको कारणले गर्दाखेरि आज तपाईँ र म सारा संसारभरि हामी हेर्छौँ भने साक्षी उनीहरू बनेको कुरा हामी थाहा गर्न सक्छौँ। कारण पुनरुत्थानपछि प्रभुले ल्याएको। आमेन। त्यसकारण पुनरुत्थानको शक्तिले चाहिँ के गर्छ? जीवन परिवर्तन गर्दछ। पुनरुत्थान चाहिँ जीवन परिवर्तनको शक्ति हो। आज उनीहरूको जीवन डरमा थियो, निराशमा थियो, एउटा उद्देश्यविहीन जीवन जिउँदै थियो, तर त्यहाँनिर परमेश्वरले त्यो कुराहरू पुनरुत्थानपछि हामी दिएको कुरा थाहा गर्न सक्छौँ। यहाँ दुई पोइन्टमा के भनेको छ, अब हाम्रो जीवनमा अर्थ, गन्तव्य र ख्रिस्टको निम्ति योगदान दिन सक्ने अथवा सुसमाचार सुनाउन सक्ने विश्वासी बन्न सक्छौँ। के तपाईँ हामी तयार छौँ? आज हामी साँच्चीकै परमेश्वरको निम्ति जिउने व्यक्ति बन्न सक्छौँ। अब परमेश्वरलाई योगदान पुग्ने, परमेश्वरको एउटा प्रचार प्रसार गर्ने, प्रभुलाई हामी सधैँ आदर गर्ने जीवन हामी जिउन सक्छौँ। तर त्यसको लागि तपाईँ र म तयार हुनु अति जरुरी छ। अनि हामी पोइन्ट नम्बर 2 ख नम्बरलाई हेर्नेछौँ। यहाँ म पढिदिनेछु यूहन्ना 20:21। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। हेर्नुहोस् त, यहाँनिर चेलाहरूलाई पठाउँदै गरेको कुरा हामी देख्छौँ। येशू उठ्नुभयो र चेलाहरूलाई उद्देश्य साथ पठाउनुभयो सेवा र सुसमाचार फैल्याउने कार्यमा। है, प्रभु येशूले हामी सबैलाई पनि यो कुरा आज यी दिनमा दिइराख्नु भएको छ। किन परमेश्वरमा महान हुनुहुन्छ, प्रभु प्रेमिलो हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई दिनको लागि नै उहाँ पुनरुत्थान हुनुभएको। आमेन। साँच्चीकै हाम्रो जीवनलाई एउटा कसरी यो जीवनलाई सुधार गर्नुपर्ने कुरा, हामी पापमा छौँ भने पापबाट निकाल्नको लागि त्यो पापहरूलाई लिएर त्यहाँ के गरिदिएको छ, क्रुसमा झुन्डाइदिएको छ। त्यहाँनिर हामी संसारको अब नजरले हेर्छौँ भने येशू ख्रीष्ट के भएको छ, क्रुसमा सकिएको छ, तर सकिएको छैन, हामीलाई जीवन दिनुभएको छ। आमेन। साँच्चीकै उहाँ आफू जीवित हुनुभएको छ भने हामी पनि आज उहाँमा जीवित हुनेछौँ। आमेन। साँच्चीकै परमेश्वरमा हामी जीवित हुनेछौँ, किनभने हाम्रो शरीर कुहिएला तर आत्मा प्रभुमा हामी जाने जाति हौँ। हालेलुया। किन परमेश्वरले तपाईँ र मलाई यो कुरा दिइसक्नु भएको छ। अनि हामी 4 नम्बर बुँदामा हेर्नेछौँ, मृत्युको भयबाट अनन्त जीवनको प्रत्याभूति वा ग्यारेन्टी। अब चाहिँ हामी ग्यारेन्टीको कुरोमा आयो है। प्रत्याभूति मिन ग्यारेन्टी हो प्रिय मित्रहरू। प्रभु येशूले ग्यारेन्टी दिइसक्यो, अब तिमीहरू मर्नु पर्दैन। अब त्यसकारण हामी यो प्रभुको पुनरुत्थानलाई विश्वास गर्नुहुन्छ। अघि हाम्रो जेम्स भाइले भन्दै हुनुहुन्थ्यो यो यस अफकोर्स अब हामी चाहिँ मर्नै पर्दैन कि, हामी ग्यारेन्टी हाम्रो यो स्पिरिट प्रभु येशूमा मर्नै पर्दैन, उहाँमा जीवित भएर जाने हो। हालेलुया। यो शरीर हाम्रो जान्छ, हामी शरीरमा पहिला नै हामीले मानिस जातिले कमाइसकेको उत्पत्तिमै माटोमा जानेछ, तर हाम्रो आत्मा चाहिँ कहाँ जानेछ? येशूसँग अथवा परमेश्वरसँग हाम्रो स्वर्गमा जाने कुरा लेखिएको छ। यहाँनिर हेर्छौँ भने मृत्युको भयबाट अनन्त जीवनको प्रत्याभूति, विश्वासीहरूले पुनरुत्थान मार्फत जान्दछन्। मृत्यु अब एक यात्रा हो, अन्त होइन। त्यसकारण अब चाहिँ हामी यात्रा गर्दैछौँ है। अब हामी यात्रा गर्दै यो संसारमा हाम्रो शरीर मृत्यु हुने हो, त्यो तयार गर्दैछौँ हामी त्यो ख्रिस्टसँग जानको लागि, परमेश्वरको घरमा जानको लागि। किन जो जाति तयारी हुँदछ त्यसको लागि फिलिप्पी 3:20 नागरिकता राखिदिएको छ। आमेन। नागरिकता राखिदिएको छ। हालेलुया। आज हामी चाहिँ नागरिकता पाउने हकका विश्वासीहरू बन्नुपर्छ। हालेलुया। किनभने परमेश्वर तपाईँ र मलाई, मैले अघि नै भनिसकेँ, यहाँनिर हामी पढ्छौँ है। अघि हाम्रो भाइले सुरुमा पढ्दै हुनुहुन्थ्यो, यो एउटा मेन थिम, एउटा पोइन्ट वचन चाहिँ यो हो आजको है। तर मैले बिचमा राखेँ किन हामी बुझ्नको लागि, म सर एकदम यसमा चाहिँ म पोइन्ट बाई पोइन्ट आउनुको लागि यहाँ यूहन्ना 11:25 पढ्न चाहन्छु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हालेलुया। यो चाहिँ ग्यारेन्टी हो परमेश्वरले दिनुभएको प्रत्याभूति। साँच्चीकै परमेश्वरले हामीलाई ग्यारेन्टी दिइसक्नु भएको छ।
आमेन।
त्यसकारण प्रिय मित्र, तपाईँहरू कोही डरमा हुनुहुन्छ भने अब साहसिलोमा साहसी बन्नुहोस्। अब तपाईँ निराशामा हुनुहुन्छ भने आशावादी बन्नुहोस्। यदि तपाईँ गन्तव्यविहीन अथवा तपाईँ उद्देश्यविहीनहरू छ भने येशूले अघि नै दिइसकेको त्यो वचनलाई समात्नुहोस्, तपाईँ उद्देश्यपूर्ण जीवन जिउन सक्नुहुन्छ। आमेन। मत्ती 28:19-20 तपाईँको जीवनमा तपाईँ लागू गर्नुहोस्, सुन्नुहोस्, त्यसलाई सुनेर हाम्रो जीवनमा जहाँ त्यसलाई प्रयोग गर्नुपर्ने ठाउँमा हामी प्रयोग गर्नुहोस्। तपाईँ बसमा हुन सक्छ, तपाईँको रुममा हुन सक्छ, तपाईँहरू काममा जाँदै गर्दाखेरि तपाईँको बसमा साथी बस्न सक्छ। त्यहाँनिर यो वचन तपाईँ र मैले त्यो उद्देश्यपूर्ण यदि जीवन प्रभुमा जिउन चाहनुहुन्छ भने यहाँनिर तपाईँ र मैले के गर्नु, खर्च गर्न सक्नुहुन्छ। प्रभुले दिएको त्यो आज्ञालाई त्यहाँनिर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया। किन परमेश्वरले हामीलाई यो कुराहरू दिइराख्नु भएको छ, दिइसक्नु भएको छ। अझै पनि स्टिल उहाँले सधैँ हाम्रो परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ। किन हाम्रो जीवन यहाँ के भन्यो, यात्रा हो है, यात्रा हो। त्यही भएको कारणले गर्दाखेरि हामी यात्रामा भएको कारणले गर्दाखेरि हाम्रो परमेश्वरमा हाम्रो जीवन सधैँ कसरी जिउनुपर्छ, प्रभुको वचन अनुसारले दिएको जीवन हामीले जिउँदै यात्रा गर्नुपर्छ। यहाँ येशूमा विश्वास गर्नेहरूलाई मृत्युले अन्त्य गर्न सक्दैन, अनन्त जीवनको ग्यारेन्टी हो। Hallelujah.
Amen.
Praise the Lord. कस्तो दामी परमेश्वरले हामीलाई अब अनन्त जीवनको ग्यारेन्टी दिइसक्नु भएको छ। त्यही भएको कारणले गर्दा हामी सबै कुनै सामान लिन्छौँ नि। मैले अस्ति फ्रिज लिएको कि घरमा गएर परिवारले फ्रिज चाहियो भन्नुभएछ। मैले भने कति कति वर्षको यो ग्यारेन्टी दिनुहुन्छ? ग्यारेन्टी दिएन, वारेन्टी मात्रै दियो 10 वर्षको। तर त्यो बिग्रिन्छ भन्ने कुरो छ त्यहाँनिर। तर यो ग्यारेन्टी चाहिँ अवश्य पनि त्यहाँ पुग्छ भन्ने कुरा प्रभुले हामीलाई दिनुभएको छ।
आमेन।
तपाईँ र हामीलाई यो फोन हामीलाई यो संसारमा किन्दाखेरि 1 वर्षको वारेन्टी हो कि ग्यारेन्टी होइन, त्यसलाई वारेन्टी भन्छ।
एक वर्षमा तपाईँको बिग्रिन्छ है भन्ने कुरा गरिरहेको छ, तपाईँ ग्यारेन्टी चाहिँ दिएको छैन। आज साँच्चीकै हाम्रो जीवनमा जुन दिनुपर्ने कुरा प्रभु येशूले दिइसक्नु भएको छ, त्यही भएकोले गर्दाखेरि प्रिय मित्रहरू, पुनरुत्थानले हाम्रो पुनरुत्थानको कारणले गर्दाखेरि आज हामी यहाँ छौँ। हालेलुया। हामी फेरि अर्को खण्डलाई पढ्न चाहन्छु म यहाँ पहिलो कोरिन्थी 15:55 हुन्छ, यहाँनिर एकदम स्पष्ट लेखिएको छ, ए मृत्यु तेरो खिल कहाँ। हेर्नुहोस् त, ए मृत्यु तेरो खिल कहाँ। अब चाहिँ मृत्यु छैन कि प्रभु येशूमा हामी विजयी भएका छौँ। त्यही भएकोले गर्दाखेरि साँच्चीकै परमेश्वरले हाम्रो पापहरू, हामी मर्नुपर्ने कुराहरू, हामीले अब चाहिँ हाम्रो यो एउटा हाम्रो प्राण, हाम्रो जुन आत्मा पनि मर्नुपर्ने थियो, तर अब प्रभु येशूको एउटा पुनरुत्थानको कारणले गर्दाखेरि अब हाम्रो आत्माहरू बाँचिएका छन्। त्यही भएकोले गर्दाखेरि यो कुरा मृत्युको खिल पाप हो। हेर्नुहोस् त, मृत्यु त्यो पापलाई प्रभु येशूले क्रुसमा टाँगिसक्नु भएको छ। अब त्यही कारण हामी स्वतन्त्र छौँ। अब हामीलाई पापले कुनै पनि हाम्रो जीवनमा हाबी हुन सक्दैन। तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ। आमेन। यदि तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ, यदि तपाईँ पुनरुत्थानलाई विश्वास गर्ने यदि प्रभुका छोराछोरी हुनुहुन्छ भने तपाईँलाई अब त्यो पापले केही पनि गर्न सक्दैन। त्यो पाप अब तपाईँको जीवनबाट रद्द भइसकेको छ। सन्त पावलले हेरौँ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। आमेन। साँच्चीकै हाम्रो परमेश्वर कति महान है, आज हामीलाई यो कुराहरू दिइसक्नु भएको छ। साँच्चीकै यो कुराको लागि हामी परमेश्वरमा हुने व्यक्तिहरूले हाम्रो पापलाई चाहिँ परमेश्वरले क्रुसमा रद्द गरिदिएको छ। अघि नै मैले भनिसकेँ, कलस्सीको पुस्तक 2:14 हामी हेर्छौँ भने त्यो कुरो पाउँछौँ। त्यो कुराहरू सबै अब टाँगिदिएको छ, किल्ला रद्द गरिदिएको छ। त्यसकारण हामी उपरान्त के गर्नु पर्दैन, अब मर्नु पर्दैन। हाम्रो आत्मा परमेश्वरमा प्रभुले अब लिन सक्नुहुनेछ। उहाँले अघि नै ग्यारेन्टी दिइसक्नु भएको छ। अघि हाम्रो भाइले अब टिप्पणी गर्दै हुनुहुन्थ्यो त्यो विषयको लागि, त्यो विषयमा बोल्दै हुनुहुन्थ्यो। रोमीको पुस्तक 4:25, म एकदम यहाँनिर पनि उहाँ हाम्रो अपराधहरूको निम्ति मरिनुभयो, मारिनुभयो, हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। साँच्चीकै अब हाम्रो जीवनमा कुनै पापले राज्य गर्न सक्दैन। त्यसको लागि तर तपाईँ र म के गर्नुपर्छ? ख्रिस्टमा हुनुपर्छ। रोमीको पुस्तक 8:1 अध्याय हेर्छौँ भने त्यहाँ स्पष्ट छ, त्यो पापले तब राज्य गर्न सक्दैन जब तपाईँ र मेरो जीवन परमेश्वरमा हुँदछ है, ख्रिस्ट येशूमा हामी जिउँदछ, हामी तब स्वतन्त्र हुन्छ। प्रिय मित्र, आज हामी पुनरुत्थानलाई विश्वास गर्ने जाति साँच्चीकै परमेश्वरमा छौँ भने हामी स्वतन्त्र छौँ। अब हामी हाम्रो जीवनमा कुनै मृत्युले राज्य गर्न सक्दैन। अन्तिम कुरालाई हेर्नेछौँ, सम्बन्धको नवीनता। पुनरुत्थानले येशूसँग एउटा जीवित सम्बन्धको बाटो खोल्छ। उहाँ केवल ऐतिहासिक व्यक्ति होइन, आज जीवित प्रभु हुनुहुन्छ जससँग हामी हिँड्न सक्छौँ, बोल्न सक्छौँ र सङ्गति गर्न सक्छौँ। आमेन। साँच्चीकै हामी परमेश्वर पुनरुत्थान भएकोले आज हामी उहाँसँग सङ्गति गर्न सक्छौँ। यदि त्यो बेला प्रभु येशू यदि जीवित नभइदिएको भए आज तपाईँ र म यसरी सङ्गति गर्न सक्ने थिएनौँ, उहाँसँग बोल्न सक्ने थिएनौँ, उहाँसँग यसरी हामी मिलेर हामी सबै दाजुभाइहरू यसरी एकता हुन सक्ने थिएनौँ। त्यो सबै कुरो किन सम्भव भयो? प्रभु येशूको पुनरुत्थानले। आमेन। साँच्चीकै परमेश्वर महान हुनुहुन्छ। हामी कखडोले हेर्नेछौँ रोमी 5:10लाई, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मेलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मेलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। आमेन। साँच्चीकै हामी उनीहरू सम्बन्ध अब सकियो भन्ने कुरोमा लागिरहेको थियो, त्यति बेला लागिरहेको कुरा हामी देख्न सक्छौँ। चेलाहरू सम्बन्ध सकियो, अब येशू क्रुसमा गइसक्यो त अब सकियो हाम्रो त। हामी त्यत्रो 3 वर्षसम्म है यताउता सेवा गर्दै हिँड्दै गर्दाखेरि अब त्यस्तो शक्तिशालीहरू गर्दै गरेको प्रभु येशू चाहिँ क्रुसमा टाँगिदिएको छ भने अब हाम्रो त के होला, सम्बन्धै सकियो के त्यहाँनिर यहाँ नयाँ सम्बन्धको कुरा हामी यो पुनरुत्थानपछि भएको कुरा हामी थाहा गर्न सक्छौँ प्रिय मित्रहरू। त्यसैले येशूको मृत्युले मेलमिलाप गरायो र पुनरुत्थानले त्यो सम्बन्धलाई जीवित र निरन्तर जोडिराख्ने बनाएको छ। हालेलुया। साँच्चीकै अब हामी प्रभु ख्रिस्टमा निरन्तर जोडिएर उहाँसँग सधैँ सङ्गति गर्न परमेश्वरले हामीलाई यो आशिष दिइसक्नु भएको छ प्रिय मित्रहरू। हालेलुया। किन हाम्रो परमेश्वर महान हुनुहुन्छ। फेरि अर्को लास्ट पोइन्टलाई म फेरि तपाईँहरूको बिचमा देखाउन चाहन्छु, लास्ट पोइन्टलाई, अनि वचन आजको वचन यत्तिकै म सकिदिन्छु। प्रकाश दिनको बिच हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हालेलुया। हेर्नुहोस् त, अब सम्बन्ध के भएको छ? यो सबै कुरा पुनरुत्थानपछि भएको कुराहरू म तपाईँहरूको बिचमा ल्याउँदै अथवा देखाउँदैछु यो समय। प्रिय मित्रहरू, हामी पढ्दैछौँ, हामी सुन्दैछौँ, किन परमेश्वर अझै पनि तपाईँ र मसँग व्यक्तिगत सम्बन्ध चाहनुहुन्छ। के तपाईँ र म तयारी छौँ त भन्ने कुरा म तपाईँहरूलाई सोध्दिनँ। तपाईँ आफ्नै हृदयमा तपाईँ प्रश्न वाचक राख्नुहोस् कि म साँच्चीकै प्रभु येशूसँग जोडिएको छ त? साँच्चीकै मेरो सम्बन्ध अब गाँसिएको छ त? साँच्चीकै म पापदेखि अब बचाएको छ त भन्ने कुरा तपाईँले सोच्नुहोस्। यदि हाम्रो जीवनमा ती कुराहरू छ भने अझै पनि स्टिल ढिलो भएको छैन। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यो पापदेखि तपाईँ फेरि विजय बन्न सक्नुहुनेछ। पुनरुत्थित येशू आज पनि व्यक्तिगत सम्बन्ध हाम्रो जीवनमा उहाँ चाहनुहुन्छ। उहाँ सङ्गतिको निम्ति हाम्रै ढोकामा उहाँ सधैँ उभिरहनुहुन्छ। हाम्रो हृदयमा उहाँले सधैँ तपाईँ र मलाई पर्खिराखेको हुँदछ प्रिय मित्रहरू।
आमेन।
तर तपाईँ र म के तयार छौँ? अन्तिम यो चुनौती के छ भने हामी के तयार छौँ त? सम्बन्ध गाँसिनको लागि हामी तयार छौँ? हामी सबैलाई थाहा छ सम्बन्ध भएको व्यक्तिहरू कस्तो हुन्छ, जस्तो सुकै अवस्थामा जोडिरहेको छ। के हामी तयार छौँ त? आजको यो वचनको अन्तिम चेतावनी स्वरूप यो वचन आएको छ, किनभने साँच्चीकै हामीलाई पुनरुत्थानको कारणले यो कुरा सबै पाएका छौँ भने आज के हामी साँच्चीकै प्रभुसँग यो सङ्गति हाम्रो सधैँ भइरहेको छ त भन्ने हामी आफैलाई, म आफूले पनि, हामी सबैले प्रश्न गरौँ। किनभने आज साँच्चीकै परमेश्वरले हामीलाई यो कुरा आजको दिन उहाँको एउटा विजयको दिनमा हामीलाई दिनुभएको छ। 2025 वर्षभन्दा अगाडि साँच्चीकै यो दिन घटेको घटनाद्वारा आज तपाईँ र मलाई यो यहाँसम्म ल्याउनु भएको छ। आज उहाँसँग उभिएर सङ्गति गर्ने यो मौका अवसरहरू दिइराख्नु भएको छ। के हामी त्यो भित्र पस्दैछौँ भन्ने कुरा तपाईँले तपाईँको विषयमा सोच्नुहोस्, प्रश्न गर्नुहोस् तपाईँको जीवनलाई। साँच्चीकै प्रिय मित्रहरू, येशूसँगको सम्बन्ध अब केवल बाहिरी देखाउने धर्म मात्र होइन, कार्य मात्र होइन, र आन्तरिक अथवा आत्मिक सम्बन्ध हो, एकता हो प्रभुसँग। साँच्चीकै हामी प्रभुसँग सङ्गति गर्ने व्यक्तिले चाहिँ यहाँ मण्डलीले देखोस् नदेखोस् परमेश्वरको भय मान्दछ। आमेन। परमेश्वर किनभने हरेक दिन हामीलाई वाच गर्नुहुन्छ। परमेश्वरमा कुनै कुरा लुकिएको हुँदैन प्रिय मित्रहरू। उहाँ चाहिँ संसारको सीसीटीभी हुनुहुन्छ। आमेन। संसारलाई उहाँले वाच आउट गरिराख्नु भएको छ। त्यही भएकोले आज यो वचनको अन्तमा म यही चेतावनी स्वरूप प्रभुको वचन छोड्न चाहन्छु। प्रभु हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवन के प्रभुसँग उभिरहनु भएको छ त? हुन्छ, म समराई गर्न चाहन्छु। अन्तिम तपाईँले स्लाइड गरिदिनुहोस् एकचोटि। या येशू पुनरुत्थान जीवन परिवर्तनको शक्ति हो भन्ने विषयमा हामीले पाँचवटा बुँदालाई हेऱ्यौँ, जुन यस प्रकार रहेको छ। डरबाट साहसमा रूपान्तरण हामी सबैलाई थाहा भयो। अब त्यो कोठामा भित्रमा डर त्रासमा जिउँदै गरेको व्यक्तिहरू, चेलाहरू चाहिँ अब महासभामा उभिएर पनि बोल्न सक्ने भएको छ भने आज त्यो कुरो तपाईँ र मलाई पनि परमेश्वरले दिइसक्नु भएको छ। आमेन। निराशबाट आशामा प्रवेश भएको कुरा हामी उनीहरू अब येशूको अगाडि नै कुरो काट्दै हिँड्दै थियो, निराशा व्यक्त गर्दै थियो, तर जब येशूको भेटपछि उसले धेरै ठुलो ठुलो कार्य गरेको कुरा हामी देख्न सक्यौँ।
आमेन।
किनभने परमेश्वरले निराशामा पनि के दिनुभएको छ? आशा दिनुभएको छ। आज तपाईँ र मलाई पनि त्यो आशा परमेश्वरले दिइसक्नु भएको छ। अब हामी आशावादी भएर प्रिय मित्रहरू जिउनु पर्ने कुरा आजको वचनबाट हामीले सिकेका छौँ। उद्देश्यहीनताबाट अब चाहिँ के हो, हामी जागरण, प्रभुले हामीलाई उद्देश्य दिनुभएको छ। अब परमेश्वरको कार्यमा लागिराख्नुहोस्। प्रभुको वचन सबैलाई सुनाउँदै, अब सच्याउँदै, अब सिकाउँदै, सुसमाचार प्रचार प्लस आफ्नो जीवनलाई प्रभुमा सधैँ एकदम व्यवस्थितसँग, एउटा शुद्धसँग, पवित्रसँग जिउँदै गरेको एउटा हामीलाई त्यो एउटा हामीलाई उहाँले चाहिँ के दिनुभएको छ, उद्देश्य दिनुभएको छ। त्यो कुरोलाई प्रिय मित्रहरू तपाईँ र मैले आज यसरी सोच्नुपर्ने बेला हो। अनि मृत्युको भयबाट अनन्त जीवनको अब ग्यारेन्टी, प्रत्याभूति ग्यारेन्टी दिइसकेको छ। अब तपाईँ र म कुनै पनि समय मर्नु पर्दैन। हाम्रो जीवन, हाम्रो यो आत्मा प्रभुमा मर्नु पर्दैन, हाम्रो आत्मा जीवित छ। आमेन।
आमेन।
अनि हामी अन्तबाट सम्बन्धको नवीनता, अब फेरि पुनः सम्बन्ध चेलाहरू गएर गाँसे झैँ आज तपाईँ र मेरो पनि परमेश्वरसँग सधैँ सम्बन्ध गाँसिराख्नुपर्छ। त्यसको लागि हामी परमेश्वरको वचन अनुसार जीवन जिउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा आजको वचनबाट हामीले सिक्यौँ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। साँच्चीकै आजको वचन एकदम मिठोसँग सुनिदिनु भयो है, एकदम ध्यानपूर्वक तपाईँहरूले सुनिदिनु भयो। साँच्चीकै वचन जब हामी सुन्छौँ नि, मैले अघि नै भनिसकेँ, वचनले हामीलाई जहिले पनि सच्याउने काम गर्छ है। यदि तपाईँहरू कुनै यहाँ अर्को समुदायको व्यक्तिहरू हुनुहुन्छ भने आज ख्रिस्टले तपाईँहरूलाई पनि यही वचन दिइराख्नु भएको छ। हामी परमेश्वरको वचनमा चाहिँ दौडिने जाति बनाउनको लागि परमेश्वरले के गर्नुभएको छ, सिकाउँदै हुनुहुन्छ, तयारी गराउँदै हुनुहुन्छ हामीलाई। त्यो स्वर्गमा प्रभुले नागरिकता राखिसक्नु भएको छ, तर त्यो नागरिकता पाउनको लागि हामी तयारी हुनुपर्ने कुराहरू प्रभुले यी दिनहरूमा हाम्रो जीवनलाई सिकाउँदै हुनुहुन्छ। आमेन। हुन्छ, आजको वचन साँच्चीकै तपाईँहरूलाई सुनिदिनु भयो अनि तपाईँहरूलाई एकचोटि म ताली बजाएर धन्यवाद दिन चाहन्छु।